जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तुरुन्तै लाइक, कमेन्ट, सेयर गर्नुहोला। आउनुहोस्, हामी आजको वचनतिर जानेछौँ। अनि आजको वचन छ, यस्तो खालको विश्वास लिएर अगाडि बढ्नुहोस्, तपाईँको बन्धनहरू तोडिन्छ, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ विजयमा जानुहुन्छ, तपाईँले चङ्गाई छुटकारा पाउनुहुन्छ। सब कुरा परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। तर एउटा कुरा के छ भन्दा विश्वास तपाईँको कस्तो हुनुपर्छ भन्ने विषयमा आज हो क्या। वास्तवमा तपाईँ अगाडि बढ्नुपर्छ, त्यस्तो खालको विश्वास बोकेर तपाईँ हिँड्नुपर्छ। यस्तो खालको विश्वास बोक्नु भने बल्ल प्रभुले काम गर्नुहुन्छ भन्ने कुरा। नम्बर वानमा के छ भन्दा तपाईँले विश्वास जब परमेश्वरलाई गर्नुहुन्छ नि, तब तपाईँको जीवनमा परमेश्वरले काम गर्न सुरु हुन्छ। सुरुमा तपाईँले उद्धार पाउनुभयो, पापबाट मुक्ति पाउनुभयो, छुटकारा पाउनुभयो। कसरी? येशू ख्रीष्ट तपाईँको लागि क्रुसमा गएर मर्नुभयो, तपाईँको लागि उहाँ बौरी उठ्नुभयो, तपाईँले यो कुरामा भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, तपाईँको उद्धार भयो, हो कि होइन? मैले यहाँनिर भन्न खोजेको कुरा के छ भन्दा तपाईँले येशू ख्रीष्टलाई क्रुसमा गएको देख्नुभएको थियो? देख्नु भएन। तर तपाईँले लेखिएको कुरामा भरोसा गरेर तपाईँले उद्धार पाउनुभयो, पापबाट मुक्ति पाउनुभयो, छुटकारा पाउनुभयो, हो कि होइन? यदि तपाईँले येशू ख्रीष्टलाई क्रुसमा गएको नदेख्दा पनि उहाँ क्रुसमा जानु भनेर विश्वास गरेर तपाईँले उद्धार पाउन सक्नुहुन्छ भने सेम कुरा विश्वास गर्ने हो। येशू ख्रीष्टले मेरो लागि कोर्रा खानुभयो, म कसरी बिमारी हुन सक्छु, म पनि निको भएको छु भनेर यो कुरामा अब तपाईँले विश्वास ल्याउन सक्न पर्यो है। येशू ख्रीष्टले मेरो लागि बेइज्जत सहनुभयो, म कसरी चाहिँ बेइज्जतको जीवन जिउन सक्छु, म पनि इज्जतको जीवन जिउने हो, मान मर्यादा मेरो हुन्छ। येशू ख्रीष्टले आफ्नो शिर निहुराउनु भयो मेरो शिर ठाडो हुन सकोस् भनेर, आफू मर्नुभयो ताकि म जिउँदो हुन सकौँ, ताकि म बाँच्न सकौँ, नयाँ जीवन पाउन सकौँ भनेर हो। भनेपछि मेरो जीवनमा येशू ख्रीष्टको महिमा अब प्रकट हुन्छ। येशू ख्रीष्टले मलाई नयाँ जीवन दिनुहुन्छ। येशू ख्रीष्टले मेरो जीवनको लागि आफ्नो प्राणलाई केही नसोचिकन बलि गरिदिनु भयो भने मेरो जीवन पनि बदलिन्छ भनेर यो खालको विश्वास तपाईँले अब मनमा ल्याउनु पर्यो। जबसम्म तपाईँले चाहिँ येशू ख्रीष्टको कोर्राको चोटले म निको भएँ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुहुन्न, त्यहाँनिर हुँदैन। मान्छेले के गर्छ भन्दा येशू ख्रीष्टको कोर्रा चोटले म निको भएँ, येशू ख्रीष्टको कोर्रा चोटले म निको भएँ घोषणा गरेर हुन्छ, तर हृदयमा के हुन्छ भन्दा डक्टरले यो बिमारी सक्दैन भने के हुने हो खै? प्रभुले तपाईँलाई के भन्नुभयो? विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। तपाईँले यो कुरा विश्वासमा ल्याउनु पर्यो। जबसम्म तपाईँको हृदयमा यो कुरा पस्दैन नि कि म येशूको कोर्राको चोटले निको भएँ भनेर, प्रभुले त्यहाँनिर काम गर्नुहुन्न। तपाईँको हृदयमा यो कुरा पस्न पर्छ कि येशूको कोर्राको चोटले म निको भइसकेँ, म बिमारी छैन भनेर तपाईँले भित्र मनबाट छ बिमारीहरूले फिलहाल तपाईँले बाहिर शरीरमा हेर्दा, तर भित्रबाट तपाईँले विश्वास गर्न पर्यो कि अब यो बिमारी मेरो शरीरमा छैन, म स्वास्थ्य भइसकेको छु, येशूले मलाई स्वास्थ्य बनाइदिइसक्नु भएको छ भनेर यो कुरा तपाईँले आफ्नो मनमा राख्न पर्यो। यो कुरालाई तपाईँले मनमा दाबी गर्न पर्यो निरन्तर कि अँ हो, येशू ख्रीष्टको कोर्राको चोटले म निको भइसकेको छु, येशूले मलाई निको पारिसक्नु भएको छ, ममा अब कुनै बिमारी छैन भनेर अब तपाईँले यो कुरालाई दाबी गर्न पर्यो मेरो प्रियहरू। जब तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ, दाबी गर्नुहुन्छ, बल्ल परमेश्वरले काम गर्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दा अब विश्वास गरिसके पछाडि तपाईँ अगाडि बढ्न जरुरी हुन्छ। जबसम्म तपाईँ अगाडि बढ्नुहुन्न नि तबसम्म परमेश्वरको काम पनि तपाईँको जीवनमा हुन गाह्रो हुन्छ। 12 वर्षदेखि रगत बगेको स्त्रीले के गर्यो थाहा तपाईँलाई? उसलाई जब बिमारले समायो नि, कति ठाउँमा गएर उपचार गर्यो गर्यो। मर्कुसको पुस्तक तपाईँ 5:26 पढ्नु भने भेटाउनुहुन्छ, कति ठाउँमा गएर उपचार गर्यो, कहीँ उपचार भएन। नहुँदा के गर्यो त्यसले? अब मेरो जीवन गयो, कति खर्च गरिसकेपछि। तर उसले कता कता येशूको बारेमा सुन्यो। जब उसले येशूको बारेमा सुन्यो, उसले त्यहाँनिर चाहिँ विश्वास ल्यायो। उसले सोच्यो, यदि मैले येशूको वस्त्र मात्र छोएँ भने पनि म निको हुन्छु। जब उसले यो कुरा आफ्नो मनमा सोच्यो, ऊ सोचेर घरमा बसेन। ध्यान दिएर सुन्नुहोस् है, यदि उसले त्यो कुरा सोचेर आफ्नो घरमा नकराइकन येशूले मलाई छुनु भने म निको हुन्छु, येशू कहाँ हुनुहुन्छ, मलाई निको पार्नु पऱ्यो भन्दै बस्यो भए त्यहाँनिर चाहिँ ऊ निको हुन्थिन होला मेरो प्रियहरू। तर उसले के गर्यो?
12 वर्षदेखिबाट रगत बगेको छ, तर होइन म येशू कहाँ जान्छु, किनभने येशूले के भन्नुभयो, हे थाकेका र बोझले दबेका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। उसले भने होइन म अब अगाडि बढ्न जरुरी छ। उसले एक मन सोचे पनि होला येशू ख्रीष्टको अगाडि त भिडै भिड हुन्छ, म कसरी जाने? तर उसले सोच्यो ठिकै छ, म यसरी झुकेर भए पनि जान्छु, अथवा के अरे भनौँ न चार खुट्टाले टेकेर भए पनि जान्छु, तर म जान्छु। वहाँ गएपछि सायद चार खुट्टाले टेकेर गयो होला, कति भिडले त्यसलाई कुल्ची होला, जुत्ताले कुल्ची होला, कसैले लाताले हान्यो होला, कसैले के गर्यो होला, तर उसले त्यो कुराको वास्ता नगरिकन कसरी हुन्छ, प्रभु येशू ख्रीष्टको वस्त्र छुन मात्रै पाए म निको हुन्छु भनेर ऊ अगाडि बढ्ने काम गर्यो। जब ऊ अगाडि बढ्ने काम गर्यो नि, त्यहाँनिर प्रभुको आत्माले उसलाई छुनुभयो। जब प्रभुको आत्माले छुनुभयो के भयो? चङ्गाई है। उसै घडी त्यही घडी तुरुन्तै त्यहाँनिर चाहिँ निको भएको कुरा हामी भेटाउँछ। मैले यहाँनिर भन्न खोजेको कुरा तपाईँलाई, यदि त्यो स्त्री म निको हुन्छु भन्दै विश्वास गरेर घरमै मात्रै बसे भए ऊ निको हुन्थेन, तर ऊ अगाडि बढ्ने काम गरी, परमेश्वरमा अगाडि बढ्ने काम गरी, विश्वासमा बलियो हुन थाली, अगाडि बढी। जब अगाडि बढी विश्वास गर्न थाली, परमेश्वरले पनि उसलाई काम गर्न सुरु गर्नुभयो, उसको जीवनलाई बदल्न सुरु गर्नुभयो। तपाईँले आफ्नो परमेश्वरलाई सानो बनाउनुहुन्छ क्या। तपाईँले जब परमेश्वरलाई सानो बनाउनुहुन्छ, तपाईँको सोच सानो हुन्छ, तपाईँको विश्वास सानो हुन्छ, परमेश्वरले पनि सानोतिनो काम गरिदिनुहुन्छ। जब तपाईँले आफ्नो विश्वासलाई बढाउनुहुन्छ, जब तपाईँले आफ्नो सोचलाई बढाउनुहुन्छ, जब तपाईँले सोच्नुहुन्छ कि मेरो परमेश्वरले गर्न सक्नुहुन्छ भनेर, त्यहाँनिर परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। मेरो तपाईँको सोचै सानो छ भने यसमा के गर्न मिल्छ? केही पनि गर्न मिल्दैन। तपाईँको सोच ठुलो छ, होइन म चाहिँ अगाडि बढ्छु, होइन मलाई चाहिँ परमेश्वरले यस्तो गर्नुहुन्छ, होइन मसँग परमेश्वर हुनुहुन्छ, म किन डराउने, म किन पछि हट्ने, म अगाडि बढ्छु भनेर जब तपाईँ अगाडि बढ्ने काम गर्नुहुन्छ, विश्वासलाई काममा ल्याउन जान्नुहुन्छ, परमेश्वरले पनि त्यहाँनिर तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। जब तपाईँ अगाडि बढ्नुहुन्छ, स्टेप चाल्नुहुन्छ, परमेश्वरले पनि तपाईँको जीवनमा स्टेप चाल्नुहुन्छ काम गर्नको लागि। आमेन। त्यही कारण तपाईँले पनि अगाडि बढ्न पऱ्यो, विश्वास गरेर परमेश्वरमा भरोसा राखेर अगाडि बढ्न सक्नु पऱ्यो, ताकि तपाईँको जीवनमा पनि परमेश्वरको काम होस् मेरो प्रियहरू। त्यही कारण आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे तपाईँ चर्चमा आउन सक्नुहुन्छ, जे पनि तपाईँको प्रार्थना विषय पठाउन सक्नुहुन्छ। अनि अर्को कुरा, हाम्रो पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ, हुन सक्ला त्यसको लागि समय लाग्ला। तपाईँहरूमध्ये सबैजना हृदय खोलेर सहायता गर्नुभयो भने समय नलाग्न सक्छ, तर जो सबैजना हृदय खोल्नुहुन्न, अनि त्यो कारणले चाहिँ अनि गाह्रो हुन्छ है। त्यो कारणले हृदय खोल्नुहोस् प्रभुको लागि, किनभने प्रभुले पनि तपाईँलाई आशिष दिनको लागि हृदय खोलेर दिने हो। तपाईँको लागि परमेश्वरले हृदय खोलेर नै आफ्नो पुत्र पठाउनु भयो भने तपाईँले सानो सहायता पनि परमेश्वरलाई गर्न सक्नुहुन्छ है। त्यो कारणले सानो भने हामी गरौँ, किन पछि नहटौँ प्रभुको राज्यको लागि भनेर। त्यही कारण तपाईँहरू दिन सक्नुहुन्छ, कसैलाई करकाप छैन, आफ्नो इच्छा हो, तर परमेश्वरले भनेअनुसार तपाईँ दिन सक्नुहुन्छ, आफ्नो दशांश आफ्नो भेटी पठाउन सक्नुहुन्छ प्रभुको चर्च भवनको लागि भनेर। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, तपाईँको लागि म प्रार्थना गर्नेछु। प्रभुले द्वार खोल्नुहुनेछ। आफ्नो बिमारीको स्थानमा हात राख्नुहोस्। शाखा रागा न रागा दा राजा रबैया मखन्न शाखा ताला रमा मामा दुन्नु सोकोलो रब। प्रभु म प्रार्थना गर्छु, जो जमेश्वर प्रभु हामी हेर्दै हुनुहुन्छ, हो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु मेरो परमेश्वर उहाँहरूको त्यो बिमारी राइट now निस्केर जाओस्, त्यो त्यहाँबाट निस्की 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 छोड चल भाग येशूको नाममा, निस्की निस्की येशूको नाममा, समस्याहरू ढलिजा, समस्याका पहाडहरू भाग येशूको नाममा, निस्की छोड निस्की राका राका ना रब्बा भाग येशूको नाममा, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ येशूको नाममा ढलिजा, समस्याका पहाडहरू जाओ, हुकुम गर्छु येशूको नाममा, सुगरका बिमारीहरू जाओ येशूको नाममा, ब्लड प्रेसरको बिमारी जाओ येशूको नाममा, थाइरोइडको बिमारी भाग येशूको नाममा, कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा, यसै समय ज्वरो रुवा खोकी भाग येशूको नाममा, न्युमोनियाका बिमारीहरू जाओ येशूको नाममा, कमान्ड गर्छु राइट now. ओ हर बिमारीहरू निस्केर जाओ, निस्केर जाओ, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू जाओ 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 जाओ, टाइफोइडको बिमारीहरू जाओ येशूको नाममा। यसै समय ओ हर बिमारीहरू ओ चल चल छोड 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 छोड, चिसोपन काठमा भाग येशूको नाममा, अन्धोपनको बिमारी, आँखाका धमिलापनहरू, आँखाका जे पनि समस्याहरू छन् जाओ येशूको नाममा, कानको जे पनि समस्या छ भाग येशूको नाममा, कान सुन्न सुरु होस् मेरो प्रभु, हर समस्या हल होस् येशूको नाममा, गुङ्गोपनको आत्मा छोड चल भाग येशूको नाममा, दाँत दुख्ने बिमारीहरू जाओ येशूको नाममा, घाँटी दुख्ने टन्सिलको बिमारी भाग येशूको नाममा, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, ओ कपाल झर्ने समस्या जाओ येशूको नाममा। यसै समय गर्भहरू बन्द छ, खुली जाति बन्द गर्भहरू येशूको नाममा, गर्भमा भएको बच्चा सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् प्रभु तपाईँ येशूको नाममा।
जाओ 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 जाओ, हर रोगहरू बिमारीहरू जाओ, हर समस्याहरू जाओ येशूको नाममा जाओ जाओ जाओ। कमान्ड गर्छु आज रेखा न रागा द रबा यमन्द न शकत न गला गद रबा। Free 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 free, चङ्गाई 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 चङ्गाई, छुटकारा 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 आज येशूको नाममा हो। महिनामारी त बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। ढाड दुख्ने बिमारी भाग येशूको नाममा। ग्यास्ट्रिकको प्रब्लम भाग येशूको नाममा। यसै समय प्रार्थना गर्छु मेरो प्रभु, मुटुले काम गरिरहेको छैन, काम गर्न सुरु होस्, भाग यीशुको नाममा। यसै समय छातीको बिमारी जाओ यीशुको नाममा। ब्रेन ट्युमर जस्ता बिमारी भाग, ट्युमरका बिमारी जाओ यीशुको नाममा। ब्रेस्ट क्यान्सर जाओ यीशुको नाममा। क्यान्सर बिमारी जाओ यीशुको नाममा। एचआई बिमारी जाओ यीशुको नाममा। एड्स बिमारी भाग यीशुको नाममा। किडनीले काम गरिरहेको छैन, काम गर्न सुरु होस् आजदेखि येशू मसीहको सामर्थ्य नाममा। हर डायलिसिसहरू क्यान्सल होस् यीशुको नाममा। हर अपरेसनहरू क्यान्सल होस् यीशुको नाममा। प्रार्थना गर्छु मेरो परमेश्वर, हर फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा। म प्रार्थना गर्छु मेरो प्रभु, तपाईँ येशूको नाममा एक एकको जीवनमा काम होस्, काम होस्, काम होस् प्रभु। ओ यसै समय छुटकारा छुटकारा छुटकारा। ओ जति पनि प्रभु देश विदेश जान खोज्नु भएको छ, देश विदेश जाने बाटोहरू खुली जा, भिजा आएर टिकट आएर जान सकुन्, ब्लेस गर्छु येशू मसीह नासरीको नाउँमा। जति पनि मेरो परमेश्वर हो घर जग्गा जमिन गाडी लिन खोजेका छन्, आशिषित गर्छु येशूको नाउँमा। हरेक समस्याको पहाडहरू ढलेर जाओ, ढलेर जाओ, ढलेर जाओ, ढलेर जाओ। आज मेरो प्रभु कतिजना जबको लागि एप्लाई गर्नुभएको छ, नेपालमा अथवा देश विदेशबाट कयौँ कुना काप्चीबाट प्रभु जबको लागि एप्लाई गर्नुहुन्छ, रोजगार मिलिरहेको छैन, रोजगार नमिल्ने तनाव भइरहेछ। म प्रार्थना गर्छु रोजगार मिलोस् राइट now, bless गर्छु येशूको नाउँमा। ओ प्रभु आर्थिक सम्बन्धी जे पनि समस्या छ, बन्धनहरूलाई म तोड्दछु आज येशूको नाउँमा। गरिबीको श्रापलाई म तोड्दछु, फसेको पैसा चारैतिर आओस् येशूको नाउँमा। ऋणहरू क्लियर होस् in the name of Jesus. येशूको नाउँमा द्वारहरू खुलोस् प्रभु येशूको नाउँमा। बिजनेस व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस् येशूको नाउँमा। जबहरू मिलेर उन्नतिमा जान सुरु होस् प्रभु। तपाईँ येशूको नाममा हरेकको जीवनमा तपाईँको छुटकारा एन्ट्री गरोस्। फ्री शैतानका युक्त योजना भस्म हुने आज्ञा गर्छु। दुष्ट आत्मा छोड भाग येशूको नाममा। देश विदेश गएर फसाउने दुष्ट आत्मा निस्की येशूको नाममा। झुटो केसमा फसाउने निस्की येशूको नाममा। आजै मेरो प्रभु सहायता गर्नुहोस् मेरो पितामा प्रार्थना गर्छु। यसै समय मेरो प्रभु जति पनि समस्याका पहाडहरू छन् ढलाउँदै हुनुहुन्छ, सब समस्याका पहाडहरू हराएर जाँदैछन् येशूको नाममा। उन्नति उन्नति उन्नति, छुटकारा छुटकारा बोल्छु। ओ जब सबैले दिनाउमा प्रभु, बिजनेस व्यापार व्यवसाय चलिरहेको छैन, चल्नको लागि ढोकाहरू खोल्नुमा खुली जा ढोकाहरू येशूको नाममा। जबमा प्रमोसन होस्, स्यालेरीहरू बढोस्, म प्रार्थना गर्छु आज तपाईँ येशूको नाममा। जति पनि नसामा छन्, गाँजा चुरोट खाने, ड्रग्स खाने, तम्बाकु खाने, रक्सी खाने, भाग येशूको नाममा। दुष्ट आत्माको खेलहरू जम्मै रद्द होस्, भस्म होस्, पवित्र आत्माको आगोले डढुन् येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा गराउने, अशान्ति ल्याउने खत्तम होस् आज। डिभोर्स हुन लागेको छ, क्यान्सल होस्। ओ मेरो प्रभु बुढाबुढी मिलेर बस्छन्, एक दुसरालाई प्रेम गरून्। छोराछोरी र अटेरीपनको आत्मा छ, भाग येशूको नाममा। रिस घमण्डको आत्मा जाओ, डाहको आत्मा जाओ, ओ व्यभिचारको आत्मा जाओ, गेमै मात्रै खेल्ने, मोबाइलमा झुन्डिने भाग। दुष्ट आत्माका सबै शक्तिहरू भस्म हुने आज्ञा गर्छु आज। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारीबाट बाहिर निस्किउन्, फ्री येशूको नाममा। रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने भाग येशूको नाममा। ऐठन हुने भाग येशूको नाममा। पागलपन्थीको आत्मा भाग येशूको नाममा। मिर्गी बिमारी, काम्ने ढल्ने छारे बिमारीहरू छोड चल निस्की भाग येशू मसीहको सामर्थ्य नाममा। आजै मेरो प्रभु पत्थरीका बिमारीहरू जाओ येशूको नाममा। पित्तथैलीमा भएको समस्या जाओ येशूको नाममा। पाठेघरमा भएको समस्या भाग येशूको नाउँमा। एपेन्डिक्सका बिमारीहरू जाओ येशूको नाउँमा। यसै समय कमान्ड गर्छ, एपेन्डिक्सको बिमारी छोड भाग येशूको नाममा। पिनासको बिमारी जाओ, पाइल्स बिमारी भाग येशूको नाममा। येशूको नाममा आजै छुटकारा भएको घोषणा गर्छु। एक एकको जीवनमा प्रभु तपाईँको काम होस् मेरो पितामा प्रार्थना गर्छु। रेगा डाला रबा यामा खन्न सक the नग नग लकतल र मन्दिर बाबा फ्री चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। बन्धनहरू तोड्छु यिनीहरूको जीवनबाट प्रभु। हरेक शैतानका युक्त योजनाहरू भस्म भएर जाओस् म प्रार्थना गर्छु येशूको नाममा। रिगाना रागा दा राजा रबा यामा खन्न सकत रबा प्रार्थना गर्छु प्रभु, आजै एक एकलाई छुटकारा, आजै एक एकको बन्धन तोडिएर हरेकको जीवनमा तपाईँको काम होस्। ओ प्यारालाइज बिमारी छ, भाग यीशुको नाममा। नसाहरू सुकेका छन्, खप्टिएका छन्, च्यापिएका छन्, खुलोस् आज येशूको नाउँमा। बाँचेको हड्डीहरू जोडिउन् आज येशूको नाउँमा। व्हिलचेयरमा भएका, बेडमा भएका उठेर हिँडुन् आज येशूको नाउँमा। तपाईँको चमत्कार होस् प्रभु, तपाईँको छुवाई, तपाईँको छुवाई होस्। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भाग, गो येशूको नाउँमा शरीर दुख्ने बिमारीहरू जाओ येशूको नाममा। हरेक बन्धनहरूलाई फुक्याउँदछु, आज तोड्दछु। शैतानका युक्ति र योजनाहरू भस्म भएर प्रभु तपाईँको काम होस् भनिकन प्रार्थना गर्छु। कतिजनाको योजनाहरू छन् होला प्रभु, ती योजनाहरू तपाईँले सक्सेस गर्नुहोस्। कतिजनाको प्रभु के के योजना छन्, सबै योजनाहरू तपाईँ येशूको नाममा पुरा होस्। स्किन एलर्जी भाग येशूको नाममा, इन्फेक्सन भाग येशूको नाममा, हरेक बिमारीहरू धुवाँ भएर जाओ, गुप्त अङ्गमा बिमारीहरू भाग, free in the name of Jesus. शिरदेखि लिएर पाउसम्म हरेक बिमारलाई धुवाँ बनाउने परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। कोही सेम छैन भिडियो हेर्ने, बदलिएका छन् हरेकको जीवनलाई। धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले आफ्नो दशांश, आफ्नो भेटी पठाउने इच्छा छ भने, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ। अनि हामीलाई वाट्सएपमा तपाईँले भोइस मेसेज पठाउँदा नि हुन्छ अथवा डाइरेक्ट फोन गरेर तपाईँले भन्न पनि सक्नुहुन्छ। अनि तपाईँको प्रार्थनाको विषय केही छ भने पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। भोइसमा पठाउँदा नि हुन्छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ है। जे गर्दा पनि प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। पोखरामा हाम्रो चर्च छ, तपाईँ फोन गरेर आउन बुझेर आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।